वचनमा जानेछौँ। फेरि पनि सबैलाई जय मसीह, जय मसीह। अलिक कराउनुहोस् है त, म चाहिँ अलिक जोसिएर परमेश्वरको सेवा गर्न मनपर्छ। अनि परमेश्वरको सेवकाईमा जति जति हामी जोसिन्छौँ, जति कराउँछ, उति नै छुटकारा आउँछ। हालेलुया। अनि बाइबलमा हामी एउटा घटना पाउँछौँ, यहोशूको पुस्तकलाई, जुन एकदमै मलाई मनपर्ने त्यो घटना हो। अनि त्यहाँनिर चाहिँ नि तुरै बजाएर जब त्यहाँनिर कराउँदैछ, चिच्याउँदैछ, यरीहोको पर्खाल कसरी भत्किएको छ? कतिले पढ्नु भएको छ? कसरी भत्किएको छ? जरैसम्म, जरैसम्म भन्नुहोस् न, जरैदेखि उखिएर भत्किएको।
जरैसम्म।
त्यसको मतलब नि कुनै पनि पर्खाल बाँकी रहेन। हालेलुया। आज तपाईँ रोगमा हुनुहुन्छ होला, आज चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, आज त्यस्तो तरिकाले तपाईँ चिच्याउनुहोस् कि तपाईँको त्यो पर्खाल जरैसम्म भत्कियोस्। हालेलुया। ताकि त्यसको बिउ समेत बाँकी नरहोस्।
आमेन।
हालेलुया, हालेलुया। अनि एउटा घटना मलाई साह्रो मनपर्छ बाइबलमा, नयाँ करारमा, अन्धो बार्तिमेको बारेमा। मलाई लाग्छ मर्कुस 10 अध्यायको चाहिँ लास्ट पद हुनुपर्छ। त्यहाँनिर चाहिँ येशू ख्रीष्ट जुन बाटो आउँदै हुनुहुन्थ्यो त्यो बाटो येशू ख्रीष्ट चाहिँ आउँदै हुनुहुन्छ भन्ने जब त्यो बार्तिमैले सुन्यो, अनि बार्तिमैले एउटै कुरा गर्छ, बार्तिमै चाहिँ अन्धो छ। हेर्नुहोस् है त, बार्तिमैले आँखा देखिरहेको छैन, कतिको मानिसको भिडभाड छ, कस्तो खालको इन्भाइरोमेन्ट छ, येशू ख्रीष्ट कस्तो हुनुहुन्छ शरीरमा त्यो देखेको छैन बार्तिमैले। तर बार्तिमैले एउटै कुरा गर्छ, उसले के गर्छ थाहा छ तपाईँलाई? दाउदको पुत्र ममाथि दया गर्नुहोस्। हालेलुया।
आमेन।
अझै चेलोले भन्छ चुप लाग तिमी, उहाँ चाहिँ आफ्नो काम हुनुहुन्छ। अझै चर्को स्वरले भन्छ दाउदको पुत्र ममाथि दया गर्नुहोस्। हालेलुया। हामी एकको सँग एकचोटि भनौँ न, दाउदको पुत्र ममाथि दया गर्नुहोस्, दाउदको पुत्र ममाथि दया गर्नुहोस्।
आमेन। दाउदको पुत्र।
अझै भनौँ न एकचोटि, दाउदको पुत्र ममाथि दया गर्नुहोस्। हालेलुया। अनि जसै बोल्दै गएन नि अभिषेक आइराखेको म चाल पाउँछु। हालेलुया। जसै हामी यो घोषणा गर्दैछौँ नि, परमेश्वरको त्यो अभिषेकको कारणले हाम्रो रोगहरू निको भएको म चाल पाउँदैछु।
आमेन।
हालेलुया।
Yes.
कति त्यो अभिषेकलाई चाल पाउँदैनछ?
Yes.
अब नि अबको मण्डली चाहिँ यस्तो हुनुपर्छ कि हामीले धेरै वचन प्रचार गरेर प्रिय, हामी धेरै कुरामा हामी गफलायौँ, अनि अब चाहिँ त्यो शक्तिमा प्रकट हुने दिन आयो प्रिय।
Yes.
हालेलुया।
Amen.
अनि हामी घोषणा गर्छौँ, वचन पढ्छौँ, अनि प्रार्थना गर्छौँ, परमेश्वरको वचन जीवित छ, जीवित छ, जीवित छ, जीवित छ। 2000 वर्ष बित्यो, त्यो जीवित छ भनेदेखि त्यो चाहिँ शरीरमा, त्यो चाहिँ जीवनमा देखिनु जरुरी छ। हालेलुया। मैले बोल्दै गरेको वचन चाहिँ नि अब जीवनमा प्रकट हुने समय आयो प्रिय। अनि हामी अन्तिम दिनमा छौँ, यो दिनमा एकदमै गाह्रो छ प्रिय। हामी संसारमा हेर्छौँ, न्युज तपाईँले पढ्नु होला, न्युजमा 99% चाहिँ नि रेपको केस छ, त्यहाँनिर बलात्कार भएको, चोरी भएको, हत्या भएको, लुटको यस्तै न्युज हामी पढ्न पाउँदै गर्दा नि के तपाईँ र म चाहिँ त्यो भित्रबाट परमेश्वरलाई खोजिराखेका छौँ? प्रश्न यो चाहिँ नि हामी आफैले आफूले गर्नु जरुरी छ। के हामी पनि त्यो पापमा फसिराखेका छौँ? के हामी पनि त्यो संसारभित्र हराइराखेका छौँ प्रिय? अनि यो चुनौती आज तपाईँ मलाई छ। हालेलुया। अनि तपाईँले एकदमै बुझ्ने प्रयास गर्नुहोस्। आज वचन एकदमै गहिरो छ, जहाँसम्म पवित्र आत्मा लानुहुन्छ हामी बोल्नेछौँ। अनि वचनको सुरुवातमा एउटा पद तपाईँको माझमा पढ्न चाहे। पहिलो थेसलोनिके 5:17 चाहिँ के भन्छ भन्दाखेरि निरन्तर प्रार्थना गरिरह। हालेलुया। अनि त्यसकै 18-19 के भन्छ भन्दाखेरि पवित्र आत्मालाई ननिभाऊ। हालेलुया। अनि यो मलाई थाहा छैन कि तपाईँको जीवनमा तपाईँले प्रार्थनाको जीवन कसरी बिताइराख्नु भएको छ, तपाईँले आफ्नो जीवनमा कतिको समय चाहिँ परमेश्वरको लागि छुट्याइराख्नु भएको छ, अनि यो कुराले चाहिँ तपाईँले कतिको आत्मामा अगाडि बढ्ने, अनि परमेश्वरको राज्यलाई कतिको देख्ने, त्यो महिमालाई कतिसम्म चाल पाउने, त्यो प्रेजेन्सलाई चाहिँ कतिसम्म तपाईँले आफ्नो हृदयमा तपाईँले सेन्स गर्न सक्नुहुन्छ नि, त्यो चाहिँ तपाईँको प्रार्थनामा म्याटर हुन्छ, तपाईँको प्रार्थनामा डिपेन्ड हुने कुरा। त्यसै कारणले बाइबल यहाँनिर भन्छ निरन्तर प्रार्थना गरिरह। हालेलुया। अनि प्रार्थना कहिलेसम्म त्यो निरन्तर भनेको कहिलेसम्म गर्ने त? अनि विश्वासीहरूको आज जीवनमा एउटा के कुरा चाहिँ हामी गरिपठायौँ भन्दाखेरि नि, जब म बिरामी परेँ, जब मण्डलीमा समस्या भयो, जब ऋणमा डुबेँ, हामी चाहिँ घनघोर प्रार्थना गर्न थाल्छौँ, रुँदै चिच्याउँदै पश्चाताप गर्दै। त्यो एक प्रकारले ठिकै पनि कुरा हो, तर नि प्रार्थना भन्ने कुरा चाहिँ निरन्तर हुनुपर्छ। हालेलुया। निरन्तर भनेको चाहिँ कहिले नरोकिने, कहिले नटुङ्गिने, त्यो चाहिँ अनन्तलाई चाहिँ प्रार्थना हाम्रो जीवनमा भइराख्नु जरुरी छ। हालेलुया। अनि त्यो कुरा चाहिँ किन प्रार्थना गर्ने त, निरन्तर प्रार्थना चाहिँ किन गर्नु जरुरी छ भन्दाखेरि नि 19 पदमा के भन्छ भन्दाखेरि नि पवित्र आत्मालाई ननिभाऊ। हालेलुया। अनि कुरा पढ्दा गर्दा हामीलाई अचम्म लाग्छ कि पवित्र आत्मा चाहिँ निभ्न सक्नुहुन्छ त? जो चाहिँ पवित्र आत्मा हुनुहुन्छ, जसले मानिसलाई मुर्दालाई बिउताउने सक्ने बनाउनुहुन्छ, के त्यो पवित्र आत्मा निभ्न सक्ने त्यत्तिकै कमजोर हुनुहुन्छ? हामी त्यो प्रश्न आउँछौँ कि मलाई पनि आएको होला, तर नि आज तपाईँले मेरो जीवनमा पनि पवित्र आत्मा निभ्न पनि सक्नुहुन्छ, किनभने पवित्र आत्मा 100% पवित्र हुनुहुन्छ। हालेलुया। पवित्र आत्मा के हुनुहुन्छ? पवित्र हुनुहुन्छ। अनि जो अपवित्रतामा जिउँदैछ भनेदेखि नि त्यो उसको जीवनमा नि पवित्र आत्माको काम चाहिँ देखा पर्न सकिराखेको हुँदैन। त्यसको मतलब पवित्र आत्मा हामी एक एकसित छ। पवित्र आत्मा जुन दिन हामीले ग्रहण गर्यो नि, हामीले त्यो पवित्र आत्मा पाइसक्यो प्रिय, तर पाउनु र जिउनु कुरा फरक कुरा हो। हालेलुया। सम्बन्ध चाहिँ कस्तो छ त? प्रार्थनाको जीवन कस्तो छ त? हामीले आराधना कुन तरिकाले गरिराखेका?
जीवनमा कुन तरिकाले जिउँदैछौँ अनि त्यो कुरालाई चाहिँ पवित्र आत्मासँग हामी कतिको नजिकमा जिराखेका छौँ भन्ने कुराको महत्त्व राख्दछ। हालेलुया। अनि तपाईँले पल्टाउनु होला यशैया 60 को 1 देखि हामी 3 पदसम्म पढ्नेछौँ। त्यहाँबाट हामी आजको वचन सुरु गर्नेछौँ। पाउनु भनेदेखि तपाईँले कसैले पढ्न पनि सक्नुहुन्छ। यशैयाको पुस्तक 60 को 1 देखि 3 पदसम्म है त।
उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ, परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अन्धकारले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्।
हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा भएको छ। अनि यहाँनिर वचन पढ्दै गर्दा अनि यहाँनिर के भन्छ भन्दाखेरि नि, उठ प्रकाशमान हो। हालेलुया। अब तपाईँहरू म चाहिँ उठ्ने दिन आयो अनि प्रकाशमा जिउने दिन। हालेलुया। प्रकाशमा जिउने भन्नुहोस् त।
प्रकाशमा जिउने।
अनि प्रकाशमा जिउने कुरा गर्दै गर्दा नि एक तरिकाले त परमेश्वरको अभिषेक चाहिँ हाम्रो जीवनमा ओर्ली आउनु, त्यो महिमा चाहिँ हाम्रो जीवनमा देखा पर्नु हो। अनि अर्को कुरा चाहिँ नि तपाईँहरू म चाहिँ नि प्रकाशमा जिउनु। अनि म जब प्रकाशमा जिउँछु, एउटा यहाँनिर लाइट छ, यहाँनिर हाम्रो बत्ती छ, अनि यो लाइटको कारणले तपाईँले मेरो शरीरलाई सर्लङ्गै देखिराख्नु भएको छ। अनि प्रकाशमा जिउनु, प्रकाशमा हुनु भनेको नि हामी जस्तो छौँ अनि पवित्र आत्मासँग त परमेश्वरसँग त्यस्तै त देखा पर्नु। हालेलुया। अनि कतिचोटि हामी लुकी लुकी पाप त गरिराखेका छौँ र पनि धर्मी तरिकाले हामी आराधना गरिराखेका छौँ। अनि त्यो आराधनालाई परमेश्वरले भन्नुहुन्छ, तिमीहरूको हल्ला मदेखि टाढा राख, म सुन्न चाहन्न, हल्ला भयो भनिकन नि उहाँले आमोस 5:22-23 त्यो वचन भन्नुहुन्छ। अनि त्यसै कारणले अब चाहिँ त्यो प्रकाशमा देखा पर्ने समय प्रिय। अनि थाहा छैन म चाहिँ कतिको मैले आफूले आफूलाई पापमा जिराखेको छु, तर पनि नि आजको दिनमा तपाईँले यो कुरा घोषणा गर्नुहोस् कि म चाहिँ अब प्रकाशमा जिउन चाहन्छु। हालेलुया। अनि परमेश्वरले पश्चातापको पनि उहाँले मौका दिनुहुन्छ। अनि हामी जस्तै जीवन जिराखेको होला, तर आज एक दिन हामी घुँडा टेकौँ ताकि अबको उसो दिनमा हामी प्रकाशमा जिउन सकौँ। हालेलुया। अनि परमेश्वरले हरेक समय हामीलाई मौका दिनुहुन्छ। अनि अब चाहिँ नि त्यो प्रकाशमा जिउने समय आयो प्रिय। तपाईँले कतिको त्यो प्रार्थनामा जीवन बिताउँदै हुनुहुन्छ, तपाईँ पवित्रतामा जिउँदै हुनुहुन्छ या पापमा जिउँदै हुनुहुन्छ या तपाईँ कुन अवस्थामा हुनुहुन्छ नि, त्यो चाहिँ नि तपाईँलाई र परमेश्वरलाई बाहेक अरू कसैलाई थाहा हुन्न। सो त्यो सम्बन्ध चाहिँ अब प्रकाशमा आउनु जरुरी छ। हालेलुया। अनि मैले आज वचन बोल्न लागेको चाहिँ वास्तवमा प्रार्थना अनि मिराकल, आश्चर्य कर्मको बारेमा। अनि जसै हामी प्रार्थना गर्न थाल्छौँ अनि यो दिन चाहिँ नि आश्चर्य कर्महरू पुरा हुने दिनहरू हो। हालेलुया। परमेश्वरको वचनको सबै कुराहरू पुरा हुँदै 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 आइराखेको छ र हामी चाहिँ अन्तिम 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 दिनमा आउँदै गर्दा नि हरेक वचन चाहिँ अब जीवनमा देखा पर्नु जरुरी छ। हालेलुया। अनि देखा चाहिँ एउटै कुराबाट हुन्छ, ख्रिस्टको मण्डलीबाट। हालेलुया। यदि आज ख्रिस्टको मण्डलीले सुत्यो भनेदेखि, ख्रिस्टको मण्डलीले नै परमेश्वरलाई खोजेन भनेदेखि नि आज तपाईँले एकचोटि सोध्नु, संसार कहाँ पुग्यो? आज यो संसार यो गतिमा जाँदै गर्दाखेरि, आर्टिफिसियल इन्टेलिजेन्समा अगाडि बढ्दै गर्दाखेरि, शैतानको राज्य बढ्दै जाँदा, पापको राज्य बढ्दै जाँदा नि आज धार्मिकताको यो दरकार हामी निदाइ पठायौँ त हामी आफैले आफैलाई प्रश्न गर्नु जरुरी छ। हाम्रो प्रार्थनाको लेभल कहाँनिर पुग्यो त? हाम्रो प्रार्थनाको तह चाहिँ कुन लेभलसम्म पुग्यो? आज त्यो प्रार्थनाको लेभल चाहिँ हामीले अझै बढाउनु जरुरी छ। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? हुन्छ, परमेश्वरलाई महिमा भएको छ। यहाँनिर संसार चाहिँ घोर अन्धकारले ढाकिराखेको छ। हामी देखिराखेका छौँ संसारमा जीवनको कुरा गर्ने एकजना पनि मान्छे छैन। हामी हेर्छौँ नेपालको बारेमा पनि हुने कुरा छ, नेपालमा केही पनि छैन, संसारमा हेर्छौँ केही पनि छैन, आशाको कुरा एक ठाउँ पनि छैन। तर हामी आज त्यस्तो व्यक्ति भइकन खडा हुनु पर्ने हुन्छ कि हामी चाहिँ जीवन बोलिदिने। हालेलुया। निराशा भएको ठाउँमा आशा बोलिदिने। हालेलुया। अनि बाइबल एक ठाउँमा भन्दछ दोस्रो कोरिन्थी 5:7 हामी चाहिँ देखिने कुराको आधारमा होइन, तर अदृश्य कुराको अथवा विश्वासको आधारमा हिँड्ने मान्छे हौँ। हालेलुया। अनि विश्वास भन्ने कुरा नि वास्तवमा नदेखिने कुरा हो। अनि जब त्यो विश्वासको एक तह हामीले पार गर्छौँ अनि मात्रै देखिने कुरा, भौतिक कुरामा त्यो चाहिँ पुरा हुन आउँदछ। हालेलुया। बुझ्दै हुनुहुन्छ? अनि यहाँनिर यो भन्छ, अनि तपाईँले विश्वास भनेको के हो भन्दाखेरि नि हिब्रू 11 को हामी 1मा पढ्न पाउँछौँ। त्यहाँनिर विश्वास चाहिँ नदेखेको कुराको अथवा आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा। हालेलुया। अनि यहाँनिर विश्वासको परिभाषा हामीले पढ्दै गर्दा नि एकदमै कठिन छ। आशा राखेको कुराको चाहिँ निश्चयता। निश्चयता भनेको के हो तपाईँलाई थाहा छ? मैले पाइसकेँ भन्ने खालको, मसँग छ भन्ने खालको। वास्तवमा मसँग छैन, मसँग केही पनि छैन, मेरो गोजी खाली छ, तर मेरो गोजीमा चाहिँ नि पैसा छ भनेर मैले निश्चयता गर्नु चाहिँ नि विश्वास हो। हालेलुया। अनि अर्को कुरा चाहिँ नदेखेको कुराको, यहाँ त गाह्रो छ, नदेखेको कुराको चाहिँ नि दृढ भरोसा। अनि दृढ भरोसा भन्ने कुरा चाहिँ यस्तो भरोसा जुन भरोसा कहिले पनि टुङ्गिएर जाँदैन, कहिले कुनै पनि कुराले त्यसलाई चाहिँ नि हटाउन सक्दैन। हालेलुया।
अनि विश्वास भन्ने कुरा हामी पढ्दै गर्दा नि, अब अघि नै मैले भनिसकेँ, हामी चाहिँ देखिने कुराको आधारमा होइन, तर अदृश्य अथवा विश्वासको आधारमा जिउँछौँ। अनि विश्वास भनेको नदेखेको कुरा। हालेलुया। आज म मिराकलको बारेमा पनि बोल्दैछु, अचम्मको काम अथवा आश्चर्यको काम। अनि हामी धेरैचोटि मण्डलीले सुन्यौँ, आश्चर्य भनेको चाहिँ नि मुर्दाहरू बिउदनु हो। हालेलुया। आश्चर्य भनेको नि रोगीहरू टक्कै प्रार्थना गर्दा निको हुनु हो। हालेलुया। अनि मुर्दाहरू बिउदनु चाहिँ नि आश्चर्य कर्म हो। हालेलुया। आजसम्म मण्डलीले यो कुरा बुझ्दै थियो, तर अलिकति फरक तरिकाले आज बुझौँ। अनि मिराकल भनेको नि पहिलो कुरा के हो भन्दा गर्दा नि म आफूबाट सुरु हुनुपर्दछ। हालेलुया। मेरो जीवन, मेरो हृदयबाट त्यो मिराकल चाहिँ जब पुरा हुँदैन नि, मण्डलीमा त्यो शक्तिशाली त्यो कामहरू पुरा हुन सक्दैन। त्यसको मतलब तपाईँहरू अचम्मै पर्दैन हुन्छ होला, त्यो कुन प्रकारको मिराकल हो त म आफैबाट सुरु हुने भन्दै गर्दा नि, हिजो चाहिँ म नि सेकुलर सङमा गाउने मान्छे थिएँ, सेकुलर सङमा म्युजिकमा यस्तो रमाउने मान्छे थिएँ नि, आज त्यो गीतलाई ठक्कै छोडिकन नि म चाहिँ परमेश्वरको आराधना गर्ने व्यक्ति भएँ। सबभन्दा ठुलो मिराकल चाहिँ त्यो हो। हालेलुया। आज मण्डलीले त्यो मिराकललाई भुलि पठाए पऱ्यो। आज त्यो मिराकललाई भुलेर अनि त्यो संसारको कुरामा रमाउँदै रमाउँदै ख्रिस्टको नाउँमा प्रार्थना गर्दैमा आज रोगीहरू निको हुँदैन। हालेलुया। अनि बुझ्नुपर्ने कुरा चाहिँ नि यहाँनिर छ। पहिलो मिराकल चाहिँ नि मेरो जीवनबाट सुरु हुनुपर्दछ। हालेलुया। कसको जीवनबाट?
मेरो जीवनबाट।
मेरो जीवनबाट। अनि जबसम्म त्यो मिराकलमा हामी त्यो मिराकलको सीमा पार गर्दैनौँ तबसम्म त्यो स्वर्गीयबाट आउने मिराकल चाहिँ नि पुरा हुँदैन। हालेलुया। त्यसै कारणले त्यो सेवाकाईको लागि, अन्तिम दिनको सेवाकाईको लागि नि पहिलो कुरा चाहिँ म आफैले आफैलाई ख्रिस्टको नाउँमा चाहिँ निर्माण गर्नु जरुरी छ। हालेलुया। जब म चाहिँ मेरो जीवनलाई गिभ अप गर्छु, प्रभु म सकिनँ, मेरो पापमा हारेँ, मेरो कमजोरीहरू, मेरो दुर्बलताहरू म तपाईँलाई दिन्छु भनिकन जब हामी ख्रिस्टमा सरेन्डर गर्छौँ नि, वास्तवमा हामीलाई त्यो सबैबाट छुटकारा दिन्छ नि पवित्र आत्मा नै हुनुहुन्छ फेरि। हालेलुया। कतिचोटि हामी आफ्नै बलले, शक्तिले, सामर्थ्यले गर्न खोजिराखेको छ तर सक्दैनौँ, तर सबै कुरामा हामीलाई सहायता गर्ने चाहिँ नि पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। त्यसै कारणले यो कुरा चाहिँ जरुरी छ कि तपाईँले कतिको पवित्र आत्मासँग प्रार्थना गर्दै हुनुहुन्छ। हालेलुया। अनि पवित्र आत्मासँग प्रार्थना गर्ने एउटा माध्यम चाहिँ नि अन्य भाषा पनि हो। कतिले अब यसको विरोध गर्ला, कतिले गर्ला, त्यो ठिकै हो, तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँ बोल्न सक्नुहुन्छ, तर म जबरजस्ती गर्दिनँ, तर म चाहिँ अन्य भाषा बोल्ने मान्छे। हालेलुया।
आमेन।
तपाईँले कति घन्टासम्म प्रार्थना गर्न सक्नुहुन्छ, कति घन्टासम्म तपाईँले प्रार्थना गर्नुभएको छ, त्यो कुराले पनि तपाईँलाई डिपेन्ड गर्छ। पहिला म पनि कस्तो व्यक्ति थिएँ भन्दाखेरि लामो प्रार्थना गर्नुहुन्न, म त्यो ब्याकग्राउन्डबाट आएको मान्छे हो। म चाहिँ एकदमै छोटो प्रार्थना, मिठो चट्ट 5 मिनटमा सकिने प्रार्थना, तर रातभरि मोबाइल हेर्ने म आफै हो। फेरि आज यहाँनिर चाहिँ बिग्रियो मण्डलीको समस्या। अनि के हुन्छ भन्दाखेरि नि, आज लामो प्रार्थना अथवा 30 मिनटको प्रार्थना आराधना गर्नु जवानहरूलाई भनौँ सबै मान्छे यस्तो कठिनाइ हुन्छ कि आत्मिक लडाइँ त यही नै हो कि जस्तो लाग्छ एक तरिकाले। किनभने गाह्रो हुन्छ नि त प्रार्थना गर्न, हामीलाई परमेश्वरको वचन पढ्न गाह्रो हुन्छ एक तरिकाले, यस्तो अल्छी लागिरहन्छ। आमा, 5 मिनटको प्रार्थना गर्दा सबै निदाउने, अनि एकछिनमा सङ्गति सक्यो सब गफ गर्न थाल्छ, टक्कै 2 वर्षमा फोन हेर्दा यस्तो बेर आँखा। त्यो समस्या कहाँबाट आयो त? मण्डलीमा त्यो समस्या कहाँबाट छिर्यो त भन्दै गर्दा नि यो चाहिँ शैतानको राज्यको प्रभाव हो, त्यो शैतानबाट आउने कुरा हो। तपाईँले यो शैतानबाट आइरहेको यो राज्यलाई जबसम्म मण्डलीले चाहिँ यसलाई बुझ्न सकिँदैन, यसलाई जित्न सकिँदैन नि, मण्डलीमा वृद्धि असम्भव छ। त्यसै कारण आज हामीले यो तरिकाको समस्यालाई चाहिँ जित्नु जरुरी छ। हालेलुया। पहिला म आफै रातभरि मोबाइल हेर्ने अनि गीतहरू सुन्ने, गाउने प्रोग्राम हुन्थ्यो गाउँघरमा, परीक्षा सँगमा गाउने, प्रमाणपत्र पनि ल्याएको थिएँ मैले। तर वास्तवमा मैले त्यतिखेर नि ख्रिस्टको आराधनालाई बुझिराखेको थिएन रहेछ। त्यो ब्याकग्राउन्डबाट आएको मान्छे, म पनि रातभरि मोबाइलमा गफ गर्ने मान्छे हो। तर जसै मैले त्यो ख्रिस्टको हृदयलाई, ख्रिस्टको त्यो एक प्रकारको त्यो तृष्णा भनौँ, अनि ख्रिस्टले नै वास्तवमा हामी चाहिँ ख्रिस्टको दुलही हो भनेदेखि ख्रिस्ट हाम्रो दुलहा हुनुहुन्छ। अनि ख्रिस्टले हरेक समय चाहिँ मेरो छोरा मेरो छोरी कुन बेला चाहिँ मसँग समय बिताउन आउँछ, त्यो समयलाई पर्खिरहेको छ ख्रिस्टले। हालेलुया। तपाईँ बुझ्दै हुनुहुन्छ? आज ख्रिस्ट रुँदै हुनुहुन्छ प्रिय, तपाईँहरूले देखेर, हामी मण्डलीलाई देखेर ख्रिस्ट रुँदै हुनुहुन्छ। किनभने मण्डली यति साह्रो पापमा जिउँदै गरेको छ कि मण्डलीमा पाप त खुल्ला भइसक्यो। अब प्रचार पनि त्यो तरिकाको हुन थाल्यो। अनि एउटा मण्डलीको नाम त लिँदिनँ, त्यहाँको एउटा जवानको सम्मेलन रहेछ। सम्मेलनको उद्देश्य के रहेछ भन्दाखेरि नि, जसको गर्लफ्रेन्ड छैन त्यसलाई चाहिँ केटीसँग चिनजान गर्नु, जसको बोयफ्रेन्ड छैन त्यसलाई चाहिँ चिनजान गर्नु। साह्रो दुःख लाग्यो मलाई। त्यो हाम्रो नजिकै मण्डली हो, त्यो मण्डली हामीले कहिलेकाहीँ जान्थ्यौँ। अन्त सुन्दै गर्दा नि आज मण्डलीमा पाप खुल्ला भइसक्यो, चुनौती छ प्रिय। त्यो वास्तवमा त्यो चाहिँ बाइबलले एक्सेप्ट गर्दैन प्रिय। कुन लेभलको सेवा गर्दा त्यो हो? हामीले उमेर पुगेपछि हामीले लभ गर्नुपर्ने छ, हामीले विवाह गर्नुपर्ने, त्यो कुरा ठिकै हो। तर एउटा सेमिनार राख्छ अनि त्यो चाहिँ के को लागि? केटाकेटीलाई चिनाउनको लागि। अनि त्यहाँनिर गएर एउटा जवानले सिक्ने चाहिँ के हो, सिक्ने के हो त त्यहाँनिर? प्रश्न यहाँनिर छ प्रिय। आज हाम्रै छिमेकीहरूको मण्डलीमा त्यस्तो सेवाकाई हुँदै गर्दा तपाईँहरूमा चाहिँ जोगिनु जरुरी छ। हालेलुया।
मैले चाहिँ ख्रीष्टको निम्तिलाई नि मेरो पवित्रतालाई जोगाएर राख्नुपर्ने हुन्छ। हालेलुया। मैले चाहिँ मेरो शरीरलाई, मेरो जीवनलाई, हरेक तौरले मेरो प्राणलाई, मेरो आत्मालाई, मेरो शरीरलाई नि ख्रीष्टको निम्तिलाई नि अलग गर्नु जरुरी छ। हालेलुया। त्यो चाहिँ संसारको ढाँचा हो नि, संसारको ढाँचामा नि हामी यो तरिकाले जिउँदै गऱ्यो भने पक्कै पनि परमेश्वरको मण्डली त वृद्धि हुँदैन। त्यो खाइसार कि नाइसार मण्डलीको चाहिँ लम्बा छ, त्यो मात्रै सम्भव हुन्छ। तर यदि परमेश्वर जिउँदो हुनुहुन्छ अनि परमेश्वरको वचन जीवित छ भनेदेखि नि हामी जे कुरा बोल्छौँ त्यो त प्रकट हुनु पर्यो। हालेलुया। त्यो वचन चाहिँ अब जीवनमा देखिनु पर्यो। हालेलुया। मैले यहाँबाट बोल्दै गर्दा मुर्दाहरू बिउतन्छ त भन्छ, तर बिउतँदैन, किन बिउतिराखेको छैन? अब चाहिँ त्यो प्रश्नको लेभलमा मण्डली पुग्नु जरुरी छ। आजभन्दा 2000 वर्ष अगाडि त मुर्दा उठेको थियो त। पावल अनि पत्रुस हिँड्दै गर्दा नि उनीहरूको छाया समेत म कहिले गएर पत्रुसको छाया मात्रै देख्न पाऊँ भने म निको हुन्छु भन्ने मानिसहरू नि आजको यो वर्तमान समयमा हेर्दै गर्दा नि क्रिस्चियनको छाया समेत देख्न चाहन्न मानिसहरूले। यो किन भयो भन्दै गर्दा नि हामीभित्र त्यो शक्ति छैन नि त। बुझ्दै हुनुहुन्छ? हामीभित्र त्यो शक्ति हराएर गयो प्रिय। अनि शक्ति हराउनुमा नि हामीभित्रको त्यो पवित्रताले म्याटर गर्छ। अनि परमेश्वरको वचन पहिलो कोरिन्थी 4:20 के कुरा गर्छ भन्दाखेरि नि परमेश्वरको राज्य कुरामा होइन शक्तिमा हुन्छ। हालेलुया। के रहेछ परमेश्वरको राज्य?
आमेन। कुरामा होइन, शक्तिमा।
हालेलुया। अनि त्यहाँनिर दुईटा कुरा छ प्रिय। अनि कुरा पनि चाहिने कुरा, शक्ति पनि चाहिने कुरा। तर आजको मण्डलीमा शक्ति छैन, कुरा मात्रै छ। अनि कुरा भनेको नै परमेश्वरको वचन हो। अनि परमेश्वरको वचनबाट चाहिँ हामीलाई आशा मिल्छ। के मिल्छ? आशा मिल्छ, होप। आशा चाहिँ पुरा हुन्छ या हुँदैन, तर एउटा आशा चाहिँ हुन्छ, ओ म चाहिँ निको हुन्छु, म चाहिँ चङ्गा हुन्छु। तर जब त्यो वचनमा नि शक्ति आउँछ नि, अनि चाहिँ बल्ल जीवन आउँछ। हालेलुया। त्यस कारणले वचन बोल्दै गर्दा आशा त मिल्छ, तर हामी चङ्गाइ भइराखेको हुँदैनौँ। किन भन्दै गर्दा त्यो वचनभित्र, त्यो सेवाकाईभित्र आज शक्ति चाहिँ हराएर गयो नि त। त्यसै कारणले त्यो कुराले हामीलाई आशा मिल्छ, तर शक्तिले चाहिँ जीवन दिन्छ। हालेलुया। त्यो शक्तिले मात्रै हो मुर्दाहरू बिउताउने, त्यो शक्तिले मात्रै हो हामी भित्रको हरेक बन्धनलाई चाहिँ स्वतन्त्र पारिदिने। हालेलुया। अनि हामी चाहिँ यत्रो मिठो मिठो सङ्गीत बजाउँछौँ, आराधना गर्छौँ, र पनि किन पवित्र आत्माको त्यो उपस्थितिलाई हामी चाल पाउन सकिरहेका छैनौँ? प्रश्न यहाँनिर छ। यस्तो व्यवस्थित ढङ्गले हामी बजाउँछौँ, गाउँछौँ, हामी यस्तो एक रमाइलो तरिकाले चाहिँ ख्रिस्टलाई उचालिराखेका छौँ, तर पनि त्यो जागृति चाहिँ कहाँनिर रोक्यो त प्रिय? प्रश्न यहाँनिर छ। जब कि हामी पुरानो क्रम हेर्छौँ भनेदेखि नि पावल र सिलासले बिना म्युजिक ठिङ्ग्रो लगाएर, ठिङ्ग्रो मतलब उनीहरूको घाँटीमा पनि एउटा बाँधेको थियो, हात पनि यस्तो बाँधेको थियो, खुट्टा पनि बाँधेको छ। त्यति मात्र नभए पनि उनीहरू चाहिँ त्यहाँनिर एकदमै तरिकाले कुटेको पिटेको, रगत बगिराखेको अवस्थामा नि प्रार्थना गर्दै भजन गाइराखेको भन्छ। त्यतिखेर के कुरा भयो थाहा छ तपाईँलाई? जेलखानाहरू भत्कियो। हालेलुया। आज त्यो जागृति खोजौँ न एकचोटि मण्डलीले, जहाँनिर म्युजिक पनि छैन, जहाँनिर केही पनि छैन, आशा पनि सायद छैन, त्यत्रो दुखी राखेको छ। आज मलाई त्यस्तो यस्तो म चाहिँ फुर्तिलो हुँदै गर्दा प्रार्थना गर्न अल्छी लाग्छ भने त्यो जागृति एकचोटि खोज न मण्डलीहरूले। त्यो लेभलको आराधना, त्यो लेभलको प्रार्थना, त्यो लेभलको विश्वास आज मण्डलीमा कहाँनिर गयो त? प्रश्न चाहिँ त्यहाँनिर छ प्रिय। हालेलुया। अब त्यो दिन खोज्ने दिन आयो प्रिय। अनि आज त्यो अभिषेकलाई, त्यो प्रकारको प्रेजेन्सलाई, परमेश्वरको उपस्थितिलाई नि खोज्ने दिन आयो। हालेलुया। के तपाईँ मैले खोज्न चाहन्छौँ त? के खोज्न चाहनुहुन्छ तपाईँहरूले?
आमेन।
आज हामी त्यो उपस्थितिलाई खोज्नेछौँ। आज हामी त्यो परमेश्वरको उपस्थितिलाई, त्यो महिमालाई। हालेलुया।
आमेन।
वचनले एक ठाउँमा भन्छ, पहिलो कोरिन्थी 2:9 लाग्छ मलाई, परमेश्वरलाई प्रेम गर्नेको निम्ति परमेश्वरले एउटा कुरा तयार पार्नु भएको छ, जुन कुरा चाहिँ हाम्रो आँखाले नदेखेको, कानले नसुनेको, चित्तबाट कहिले नसोचेको कुरा चाहिँ नि आज परमेश्वरले तयारी पार्नु भएको छ। त्यो कहिले तपाईँले खोज्नु भएको छ? त्यो के कुरा हो त जुन हामीले आँखाले पनि देखेका छैनौँ, हाम्रो हृदयबाट कहिले सोचेका छैनौँ र मेरो कानले पनि कहिले सुनेको छैन, त्यो कुन कुरा हो त? त्यो कुराहरू खोज्ने दिन आयो। हालेलुया। त्यो चाहिँ परमेश्वरको महिमा, परमेश्वरको महिमा जब मण्डलीमा ओर्ली आउँछ नि, तब मात्रै त्यो लेभलको सेवाकाई सुरु हुन्छ। हालेलुया। अनि आज हामी त्यो परमेश्वरको महिमालाई खोज्नेछौँ। त्यो कुन महिमा हो त? हामी परमेश्वरलाई सोध्नेछौँ, त्यो कस्तो महिमा हो त? हालेलुया। तपाईँ कतिले यस्तो कुरा चासो लाग्दैन? अनि मलाई के लाग्छ भन्दाखेरि हाम्रो जातिले अनि यो पुस्ताले, यो हामी जिउँदै गएको जवानहरूको पुस्ताले नि परमेश्वरको त्यो महिमालाई देख्नुपर्छ। हालेलुया। अनि तपाईँले मैले प्रार्थना पनि यो तरिकाले गर्नुपर्छ कि अबको पुस्ताले त्यो महिमालाई देख्नु जरुरी छ।
आमेन।
हालेलुया। यदि परमेश्वरको वचन जिउँदो हो भनेदेखि नि आज त्यो महिमा चाहिँ हामीले देख्नुपर्छ, हामीले देख्नुपर्छ।
आमेन।
त्यसको निम्तिलाई कसरी हुन्छ? म आफैले आफूलाई तयारी पारेर हुन्छ कि वचनद्वारा हुन्छ कि आराधनाबाट हुन्छ कि कुन तरिकाले हुन्छ, त्यो मण्डलीमा त्यो महिमा चाहिँ आज ओर्ली आउनु जरुरी छ। हालेलुया, हालेलुया।
आमेन। आमेन।
अल्छी लाग्नु, हामी अल्छी नगरौँ है त।
छैन।
परमेश्वरको वचन एकदमै शक्तिशाली छ।
कतिलाई गाह्रो भइरहेको होला, मलाई माफ गर्नु होला, मैले जहिले यस्तै हो वचन बोल्ने। प्रभात दाजुलाई सायद कहिलेबाट थाहा होला, म यस्तो वचन बोल्नु जरुरी छ कि यो वचन बोलेर म आफैलाई अप्ठ्यारो होस् न, पाप गर्न चाहिँ म आफैलाई लाज होस् न। हालेलुया, बुझ्नुहुन्छ? त्यो चाहिँ अब मण्डलीले आँट गर्नु पऱ्यो कि आज किन हामी पापको बारेमा, धार्मिकताको बारेमा, पवित्रताको बारेमा किन आँट गर्दैनौँ भन्दाखेरि नि हामी आफै नै त्यो पापमा फसिराखेको छौँ नि त, हामी आफै त्यो बन्धनबाट निस्किराखेको छैनौँ नि त। तर आज हामी घोषणा गरौँ, म त्यो हरेक बन्धनलाई तोडिकन नि म चाहिँ पवित्रताको बाटोमा आउँछु। हालेलुया, हालेलुया। आज हामीले मण्डलीले त्यो निर्णय गर्नु जरुरी छ। अनि यो वचन बोल्दा गर्दा सबभन्दा अप्ठ्यारो चाहिँ म आफैलाई छ। किन म पनि एउटा जवान अवस्था, मलाई पनि आउँछ परीक्षामा थुप्रो समस्या आउँछ, मलाई थुप्रो समस्याहरू फेस गरिराखेको छ, तर पनि म चाहिँ कहिले गिभ अप दिन्न। हालेलुया। किन म चाहिँ परमेश्वरको जाति हो, मेरो जीवनमा चाहिँ परमेश्वरको त्यो अनुग्रह छ, परमेश्वरको प्रतिज्ञा छ। यदि म आफै लडेँ भने नि आज मण्डलीमा अथवा संसारमा त्यो धार्मिकता ल्याउने कसले? के ख्रिस्ट अझै आउनुहुन्छ संसारमा मुक्ति लिएर? आउनुहुन्न। उहाँ त अब न्यायको एउटा त्यो न्याय लिएर आउनुहुन्छ। अब त उहाँ त धार्मिकता र पापलाई छुट्याउन आउनुहुन्छ। अबको ख्रिस्ट भनौँ, अबको ख्रिस्टको सट्टामा काम गर्ने चाहिँ नि आज तपाईँ र म नै हौँ। हालेलुया। त्यसै कारणले म तपाईँलाई उत्साह पनि के दिन चाहन्छु भन्दाखेरि तपाईँहरू गाह्रो भइराख्यो होला, म कसरी जिउनु, म त प्रयास त सबैले गरेको हुन्छ तर सफल चाहिँ अलिकति गाह्रो हुन्छ। त्यस कारणले तपाईँलाई उत्साह दिन चाहन्छु। अनि बाइबलले एक ठाउँमा भन्छ, धर्मी जन चाहिँ सातै पटक लडे पनि फेरि के हुन्छ? खडा हुन्छ। हालेलुया। म चाहिँ उठ्छु भन्नुहोस् न। हालेलुया। अनि जब चाहिँ हामी घोषणा गर्दै गर्दा नि तपाईँ अब उठिसक्नुभयो। हालेलुया। अनि विश्वासको म कुरा गर्दैछु। अनि अघिदेखि म तपाईँलाई यो बुझाउन खोजिराखेको छु कि नि विश्वास चाहिँ नदेखेको कुराको दृढ भरोसा। तपाईँ वास्तवमा पापभित्रै हुनुहुन्छ तर विश्वास यो गर्नुहोस् कि मैले पापलाई जितिसकेँ। हालेलुया। तपाईँले अझैसम्म मोबाइल चलाउन लतमा हुनुहुन्छ तर यो कुरा विश्वास गर्नुहोस् कि मैले जितिसकेँ। हालेलुया। भन्नुहोस् न, मैले जितिसकेँ। हालेलुया। अनि विश्वास भनेको त्यो कुरा जुन कुरा देखेको छैन, भौतिक रूपमा पुरा भएकै छैन, र पनि म के कुरा घोषणा गर्छु भनेदेखि नि म चाहिँ निको भइसकेँ। हालेलुया। म चाहिँ के भइसकेँ? निको भइसकेँ, म स्वतन्त्र भइसकेँ। जतिको ऋणको बन्धन छ, अभाव छ, जतिको परिवारमा समस्या छ, यो कुराको निश्चयता राख्नु, दृढ भरोसा राख्नुहोस् कि परिवार मिलिसकेको छ। हालेलुया। अनि विश्वास भनेको त्यो कुरा। अनि हामीले विश्वास कुन चरणमा गर्छौँ भनेदेखि नि जब एउटा व्यक्ति पक्कै निको हुन्छ अनि चाहिँ ओहो परमेश्वर जिउँदो हुनुहुन्छ भन्ने विश्वास गर्छौँ र त्यो पनि पुरा भयो। तर विश्वास भनेको चाहिँ के भन्दाखेरि नि लङ्गडो त त्यहाँ सुतिराखेकै छ र पनि म के कुराको विश्वास गर्छु, के कुराको निश्चयता ढुक्क हुन्छ भन्दाखेरि नि उठिसक्यो। हालेलुया। त्यसै कारणले मिराकलको जन्म अथवा चङ्गाइको जन्म चाहिँ नि, चङ्गाइको जन्म नै भनौँ, त्यो चाहिँ नि भौतिक संसारमा देखिनुभन्दा अगाडि नि आत्मिक संसारमा पुरा हुनु जरुरी छ। हालेलुया। कुरा बुझ्नुहुन्छ? कतिले बुझ्नुहुन्छ? त्यो कुरा विश्वास भनेको त्यो कुरा, किनभने अघि नै हामी देखिसक्यौँ हामी चाहिँ अदृश्य कुराको आधारमा जिउने मानिसहरू हौँ। हालेलुया। त्यसै कारणले चाहिँ हामी चाहिँ त्यो विश्वासको भौतिक संसारमा जिउनुभन्दा अगाडि नै हामी चाहिँ आत्मिक संसारमा जीवित हुनु जरुरी छ। हालेलुया। अनि हिब्रू 11:3 नै के भन्छ भन्दाखेरि नि परमेश्वरको वचनद्वारा सबै कुरा सृष्टि भयो, अनि जति सृष्टि भयो तिनीहरू अथवा दृश्य थोकहरू जति बने नि तिनीहरू सबै चाहिँ अदृश्य थोकबाट आयो। बुझ्दिनुहुन्छ? अदृश्य थोकबाट। जे जे हामीले भौतिक संसारमा देखिरहेको छौँ नि यी सबै कुरा चाहिँ अदृश्य थोकबाट बन्यो, त्यो भनेको नदेखेको कुराबाट। अनि आदिमा जब परमेश्वर बोल्नुभयो के भयो? सृष्टि भयो। परमेश्वर शून्यतामा बोल्नु भएको थियो। यो होइन कि सुरुमा सृष्टि भयो अनि परमेश्वर बोल्नुभयो, होइन, परमेश्वर शून्यता हुँदैमा परमेश्वर बोल्नुभयो अनि त्यहाँनिर आकाश बने, जङ्गल बने, समुद्र बने, थुप्रो त्यहाँनिर जीवित प्राणीहरू बनिए। कसरी भन्दा पनि परमेश्वर बोल्नु भएर, परमेश्वर बोल्दै गर्दा त्यहाँनिर शून्यता थियो, केही पनि थिएन। र आज त्यही परमेश्वरको आत्मा उहाँले हामीलाई दिनुभएको छ। हालेलुया। उहाँले हामीलाई डुप्लिकेट आत्मा दिनुभएको छैन प्रिय। म यो उत्साह दिन चाहन्छु, उहाँले जुन आत्मा उहाँभित्र छ नि उहाँले त्यही आत्मा चाहिँ स्वयं हामी भित्र हालिदिनु भएको छ। हालेलुया। अनि तपाईँले सोच्नुहोस् कि तपाईँ कुन लेभलको विश्वास हो त। तपाईँ र म त परमेश्वरकै दर्जाको रहेछ नि त, किन परमेश्वर उहाँकै आत्मा दिनुभएको छ त हामीलाई। हामीमा अरू कसैको आत्मा छैन। हामीमा जुन आत्मा छ कि जुन चाहिँ पवित्र आत्मा हो, जुन चाहिँ परमेश्वर स्वयं उहाँको आत्मा तपाईँले मलाई दिनुभयो भनेदेखि परमेश्वर बोल्दै गर्दा त्यो आत्माद्वारा जीवन बग्यो भन्दाखेरि आज तपाईँ म बोल्दा पुरा हुनु पऱ्यो नि त। हालेलुया। आज तपाईँ म बोल्दै गर्दा नि अदृश्य कुरामा जब बोल्छु नि त्यहाँ केही कुरा सृष्टि हुनु पऱ्यो। हालेलुया। तपाईँ म बोल्दै गर्दा नि शून्यतामा केही कुरा बनिनु पऱ्यो, जसलाई भनिन्छ नि मिराकल।
हालेलुया। मिरकल चाहिँ त्यो कुरा, त्यसको लागि हामीले अस्ति पनि हप्तामा हामीले यो प्रचार गरेकै कुरा हाम्रो महाग्रम चर्चको सङ्गतिमा हाम्रो प्रभात दाजु आउनुभएको थियो। त्यतिखेर अलिकति टाइमले भ्याइएन। अनि हामी एउटा घटना पाउँछौँ, पहिलो शमूएलको 1 अध्यायदेखि लगभग 19-20सम्म तपाईँले पढ्नुहुन्छ भने हन्नाको प्रार्थना। अनि हन्नाले चाहिँ कस्तो तरिकाको प्रार्थना गर्यो त्यहाँनिर, जुन कुराले मिराकललाई जन्माउँदै थियो। हालेलुया। जहाँनिर त्यो वचन शरीरमा प्रकट भौतिक संसारमा देखिने तरिकाले त्यो आत्मिकी कुराको घटनाहरू चाहिँ त्यहाँनिर देखा पर्दै थियो। हालेलुया। अनि त्यहाँनिर चाहिँ हन्ना चाहिँ त्यहाँनिर बाँझी थियो, एक प्रकारले बच्चा नजन्माउने स्त्री थियो। अनि ऊ चाहिँ एकदमै पीडामा थियो, किनभने उसको सौतेलीले, उसकै आफ्नै छिमेकीले भनौँ, सबै मानिसहरूले उसलाई चाहिँ घृणा गर्ने, एक प्रकारले खिसी गर्ने, कुरा काट्ने। अनि त्यो समस्या फेस गर्दै गर्दा त्यत्रो चिन्तामा एकदमै पिर लिएर नि हन्नाले चाहिँ एउटा निर्णय गर्छ, मैले चाहिँ प्रार्थना गर्नु जरुरी छ। हालेलुया। मैले चाहिँ परमेश्वरको त्यो उपस्थितिमा जानु जरुरी छ। अनि त्यहाँनिर यस्तो घनघोर प्रार्थना गर्छ हन्नाले। अनि प्रार्थना गर्दै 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 जाँदा नि अन्त्यमा गएर यस्तो समयमा त हन्ना पुग्छ जहाँनिर उसको बोलीहरू सकिन्छ। बुझ्दै हुनुहुन्छ? जहाँनिर उसको बोली सक्यो, उसको भौतिक शरीरको बल सक्यो, उसले बोल्नुपर्ने शब्दहरू सक्यो। म चाहिँ सबै मैले बोलिसकेँ, तर मसँग अब वर्ड छैन, मसँग बोल्नुपर्ने त्यो वचन छैन कि मैले कुन तरिकाले प्रार्थना गर्छु। तर अझै उसले प्रार्थना गर्दैछ। अनि एली पुजारीले उसलाई देख्छ, उसको ओठ चाहिँ चलिराखेको छ, तर उसको शब्द आवाज भने सुनिँदैन भनिकन लेखेको छ। त्यो चाहिँ कुन लेभलको प्रार्थना थियो भन्दै गर्दा नि त्यो चाहिँ आत्मिक लेभलको प्रार्थना। हालेलुया। आत्मिक लेभलको प्रार्थना भन्नुहोस् न।
आत्मिक लेभल।
अनि जहाँनिर आत्मिक लेभलमा चाहिँ हाम्रो भौतिक शरीरले भौतिक संसार चाहिँ त्यहाँनिर बन्द हुन्छ अनि आत्मिक ढोकाहरू खोलिन्छ र त्यहाँबाट चाहिँ नि अब मिराकलको जन्म हुन थाल्छ है। हालेलुया। अनि त्यहाँनिर एली पुजारीले भन्छ, यो त मातिको स्त्री रहेछ, यसले दाखमत पिएर आयो भने यो मातिराखेको छ, तिमी कहिलेसम्म यसरी मातिन्छौ, दाखमत छोडिदेऊ। हेर्नुहोस् है, आज आत्मिक लेभलको सेवाकाई गर्दै गर्दा नि गाह्रो छ प्रिय, थोरैले मात्रै बुझ्न सक्छ। किनभने वचनमा एक ठाउँमा के कुरा लेखिएको छ भन्दाखेरि आत्मिकी कुरा चाहिँ नि आत्मिक मानिस बाहेक अरू कसैले बुझ्न सक्दैन। त्यहाँनिर पुजारी भनौँ, पुजारी त त्यत्रो जातिलाई डोर्याउने मान्छे, त्यत्रो जातिको लागि अगमबाणी गरिदिने, परमेश्वरसँग बिन्ती चढाउने व्यक्तिले पनि के कुरा गर्दैछ भन्दाखेरि यो त दाखमतले मात्यो, ओ तिमीले कहिलेसम्म दाखमत पिउँछौ, छोडिदेऊ, सुध्रियो। तर वास्तवमा त्यो हन्ना चाहिँ नि एक प्रकारको त्यो आराधनाको लेभलमा भनौँ, त्यो परमेश्वरको प्रेजेन्स हुने ठाउँमा पुगिसक्यो, जहाँनिर चाहिँ उसको शरीरले अब काम गर्न छोड्यो, उसको दुर्बलताहरू हटिकन जाँदैछ, उसको शरीरको बलले तागतले काम गरिराखेको छैन, उसको बल सक्यो, उसको आवाज सक्यो, उसको सबै कुरा सक्यो, र पनि तृष्णा अझै बाँकी छ। हालेलुया। अनि यो तरिकाको यो लेभलको आराधना भनौँ, प्रार्थना भनौँ, उपासना भनौँ, यो कुरा चाहिँ नि तपाईँ मेरो हृदयमा कतिको तृष्णा छ त्यो कुराले मात्रै सम्भव छ। हालेलुया। त्यसै कारणले त्यहाँ हन्ना अनि उसले भन्छ, होइन, म चाहिँ दाखमतले मातेको स्त्री होइन, म चाहिँ एकदमै ठुलो पिर लिएर म चाहिँ मेरो पिरहरू, मेरो व्यथाहरू, मेरो चिन्ता फिक्री चाहिँ मैले मेरो परमप्रभु मेरो परमेश्वरलाई म चाहिँ बताउँदैछु, म चाहिँ प्रार्थना गरिराखेको स्त्री हो, म चाहिँ बाँझी स्त्री हो जब भन्छ नि। अनि एलीले एउटै कुरा भन्छ, तिमी जाऊ, शान्तिसँग जाऊ र तिम्रो कुरा सबै परमेश्वरले पुरा गरिदिउन्। हालेलुया। अनि के कुरा लेखेको छ भन्दाखेरि नि हन्ना त्यसपछि फर्किन् र उसले भोजन गरी र ऊ चाहिँ अब कहिले निराश भएनन्। हालेलुया।
Amen.
वास्तवमा ऊ अझै स्टिल ऊ चाहिँ बाँझी नै छ, स्टिल ऊ चाहिँ अझै त्यो बन्धनमै छ, र पनि उसको हृदयमा चाहिँ एक प्रकारको निश्चयता ढुक्क बनायो कि मिराकल भइसक्यो। हालेलुया। त्यो हन्नाको हृदयमा त्यो कुरा आयो कि हन्नाको भौतिक शरीर त त्यहाँनिर बाँझी नै थियो, उसको बच्चा स्टिल अहिलेसम्म पनि उसको कोखमा बच्चा छैन, ऊ स्टिल समस्याभित्रै छ, र पनि हन्नालाई एउटा कुरा के कुरा चाल भयो भन्दाखेरि परमेश्वरको आवाज सायद आयो, अब पुग्यो। हालेलुया। अब पुग्यो, अब जन्मियो आराधना त्यहाँनिर, सरी मिराकलको त्यहाँनिर जन्म भइसकेको छ। अनि पछि मात्रै केही दिनको समय पछाडि मात्रै भनौँ, अब समय लेखेको छैन, सायद केही महिना पछाडि चाहिँ नि हन्नाको जीवनबाट नै त्यहाँनिर शमूएलको जन्म भयो। हालेलुया।
Amen.
त्यो यस्तो शक्तिशाली व्यक्तिको जन्म भयो नि, इतिहास रच्ने व्यक्ति। हालेलुया।
Amen.
अनि त्यो समयलाई फेरि परमेश्वरसँग हन्नाले बच्चैबाट पनि नि आराधना गर्नलाई भनौँ, एक प्रकारले एली पुजारीको साथमा सहायक रूपमा पनि त्यहाँनिर अर्पण गरेको हामी कुरा पाउँछौँ। हालेलुया। त्यहाँनिर चाहिँ नि हन्नाले त्यो निश्चयता पाएको कुरा छ प्रिय। आज तपाईँ र मैले पनि त्यो निश्चयताको लेभलमा पुग्नु जरुरी छ। मिराकल अटोमेटिक आफै हुन्छ। हालेलुया, हालेलुया।
Amen.
कि त्यो प्रार्थना गर्नुहुने, हन्नाको जस्तो प्रार्थना गर्ने पुस्तालाई परमेश्वरले खोज्दै हुनुहुन्छ, जहाँबाट त्यो मिराकल चाहिँ बगी आउँछ।
Amen.
अनि अर्को चुनौती यहाँनिर अर्को के पनि छ भनेदेखि नि, आज हामी हाम्रो सानो हुर्कँदै गएको बालकहरूलाई, बच्चाहरूलाई चाहिँ परमेश्वरको उपस्थितिमा जानै मान्दैन। अनि हामी कार्टुन देखाइराखेको हुन्छौँ, मोबाइल फोनहरू, गेमहरू, यस्तै हामीले सोसियल मिडिया चाहिँ देखाइराखेको अवस्थामा यहाँनिर वचनले के भन्छ भन्दाखेरि शमूएल चाहिँ बच्चैबाट परमेश्वरको उपस्थितिमा हुर्कँदै गयो। हालेलुया। सम्भव रहेछ प्रिय। आज म उत्साह दिन चाहन्छु, तपाईँले मोबाइल फोन नदेखाइकन, कार्टुन नदेखाइकन, सोसियल मिडियाबाट टाढा राखिकन तपाईँको सानो शिशुहरू, बालकहरू नि प्रार्थना गरिकन, तपाईँले प्रतिज्ञा गरिकन परमेश्वरमा अर्पण गर्नुहुन्छ भनेदेखि नि वास्तवमा त्यो कुरा सम्भव छ। हालेलुया। र आज मण्डली बिग्रनुमा समस्या एउटा यहाँनिर पनि छ कि एउटा सानो बच्चा, 8 वर्षको बच्चाले नि पाप गर्न उसलाई आउँछ क्या, उसलाई प्रार्थना गर्न आउँदैन, उसलाई वचन पढ्न आउँदैन, उसलाई सेवाकाईको बारेमा केही थाहा हुँदैन, तर उसलाई पाप गर्न आउँछ। अनि छक्कै पर्छ, यस्तो चाँडो बोल्ने कोही कोही व्यक्तिहरू है, हाम्रो विश्वासी पनि कोही बोलेर आउँछन्, अनि दुःख लाग्छ प्रिय। अनि यो कुरामा चाहिँ नि तपाईँले मैले कुन तरिकाले आफ्नो आउँदो पुस्तालाई, न्यू जेनेरेसनलाई हामी कुन तरिकाले गाइड गरिराखेका छौँ, त्यो कुरामा पनि फरक पर्छ। त्यस कारण यदि मण्डली अब चाहिँ त्यो ख्रिस्टको राज्यमा, ख्रिस्टको शक्तिमा हुर्कने हो भनेदेखि नि हाम्रो नानी बाबुहरूको जीवनलाई पनि अब हामीले हामीभन्दा बेटर, जुन कुरा मैले सेवकाई गर्न सकिनँ नि त्यो सेवकाई चाहिँ अब मेरो भाइ बहिनीले गर्नु जरुरी छ। हालेलुया। हामी त्यो तरिकाले अब ख्रिस्टको राज्यमा आउँदो पुस्तालाई पनि अब बाटो देखाउनु चाहिँ जरुरी छ। जसरी शमूएल चाहिँ त्यहाँनिर बच्चैबाट, अनि ऊ चाहिँ एकदमै बच्चा अवस्थामा नै उसले चाहिँ परमेश्वरको आवाज सुनेको हामी पाउँछौँ। त्यो चाहिँ परमेश्वरको मन्दिरभित्र बस्दै गर्दा 3 चोटिसम्म त्यहाँनिर आवाज आएको हामी कुरा पाउँदैछौँ। हालेलुया। अब मण्डली चाहिँ त्यो लेभलमा जानु जरुरी छ। हालेलुया। त्यस कारण अघिदेखि भन्दैछु त्यो प्रार्थनाको लेभल बुझ्नुहुन्छ। कतिले प्रार्थना गर्नुहुन्छ बिहान बेलुका? अनि बिहान बेलुका हामी सबैले प्रार्थना गरिराखेका हुन्छौँ। अनि मलाई लाग्छ खानाको प्रार्थना पनि गर्नुहुन्छ होला। अब त्यो एउटा त्यो सिस्टमेटिक प्रार्थनाबाट एउटा लेभल चाहिँ सुरुवात गर्नु जरुरी छ। हालेलुया। अनि कतिलाई यो पनि गाह्रो हुन्छ कि प्रार्थनामा समय बिताउनु। यदि यो गाह्रो तपाईँले भइराखेको छ भनेदेखि आजबाट हामी प्रार्थना गरौँ नि, पवित्र आत्माले चाहिँ हामीलाई नि हाम्रो कमजोरीहरूमा, रोमी पुस्तकले भन्दछ मेरो दुर्बलतामा, मेरो कमजोरीहरूमा नि पवित्र आत्माले चाहिँ वाक्यमा व्यक्त गर्न नसकिने सुस्केराहरूमा उहाँले सहायता गर्नुहुन्छ। हालेलुया। अनि हामी एक तरिकाले जब हामी त्यो लेभलमा पुग्छ नि, वास्तवमा त्यो लेभलको प्रार्थनामा नि हामीले बल गर्नु पर्दैन, हामीले आफ्नो बल लगाउनु पर्दैन, तर पवित्र आत्माबाट नै त्यो आवाजहरू आइराखेको हुन्छ। हालेलुया। कतिले अनुभव गर्नुहुन्छ त्यस्तो प्रार्थना? कसैको अनुभव छ त्यस्तो प्रार्थना? हाले थोरैको रहेछ, ताली बजाइदिउँ, 3-4 जना। अब हामी सबैले चाहिँ यो प्रार्थनाको अनुभव गर्नु जरुरी छ प्रिय। यो तहको उपस्थितिलाई चाल पाउनु जरुरी छ। हालेलुया। जहाँनिर तपाईँहरू हाम्रो घमण्डहरू सबै सकिएर जान्छ प्रिय, सबै हाम्रो शरीरको दुर्बलता र अभिलाषहरू नि वास्तवमा हामीले प्रार्थना गर्दै गर्दै जाँदा नि यो सबै कुरा मरेर जाने हो। हालेलुया। त्यस कारण अब यो पुस्ताले चाहिँ नि त्यो परमेश्वरसँग समय चाहिँ बिताउनु जरुरी छ। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ त? त्यस कारणले अनि प्रार्थना चाहिँ हामी हेर्छौँ भनेदेखि नि येशू ख्रीष्टले पनि प्रार्थना गर्नुभएको थियो गेत्सेमनीको बगैँचामा। उहाँ हरेक बिहान दाउरामा गइकन, हरेक राति उहाँ गइकन प्रार्थना गर्नुभयो। अनि प्रश्न यो छ, त्यत्तिखेर येशू ख्रीष्टले कस्तो प्रार्थना गर्नुभयो? आज तपाईँले मैले त्यो प्रश्न गर्नु जरुरी छ। अनि पत्रुस जेलखानमा हुँदै गर्दा नि मण्डलीले प्रार्थना गर्दै थियो, जहाँबाट त्यहाँनिर मिराकल भएको छ। हालेलुया। त्यो कस्तो प्रार्थना थियो, जुन प्रार्थनाले नि जेलखानहरू त्यहाँनिर केही भएन, तर स्वर्गदूत अचानक आएको न, अचानक त्यहाँ जेलखानबाट नि पत्रुस चाहिँ गायब छ अरे। अनि छक्कै पऱ्यो त्यहाँको अधिकारीहरू सायद। अनि एकदमै हाई प्रिजनमा थियो त्यतिखेर, एकदमै हाई सेक्युरिटीको त्यो जेलखानमा थियो, त्यहाँनिर एकदमै बडीगार्डहरू राखिकन, त्यहाँनिर पालेर राखिकन पत्रुस जेलखानभित्र थियो। तर मण्डलीले प्रार्थना गर्दै गर्दै जाँदा नि पत्रुस आफूलाई पनि थाहा थिएन कि मेरो छुटकारा हुँदैछ। हालेलुया। आज के कुरा हामी चाहन्छौँ भन्दाखेरि मिराकल चाहिँ मैले थाहा पाउने गरी आउनु पऱ्यो क्या, मैले चाल पाउने तरिकाले मुर्दा बिउताउनु पऱ्यो। तर वास्तवमा मिराकल त्यहाँनिर मण्डलीको यस्तो प्रार्थना थियो, जुन प्रार्थनाले पत्रुसले म छुटकारा पाउँदैछु भनेको पनि उसले चाल पाउन सकिरहेको थिएन, उसले पनि विश्वास गर्न सकिरहेको थिएन। म चाहिँ दर्शन देखेर होला, म चाहिँ सपना देखेर होला भन्ने उसले सोचिरहेको थियो, तर वास्तवमा उसले छुटकारा पाइसकेको थियो। हालेलुया। त्यतिखेरको मण्डली चाहिँ नि एकदमै शक्तिमा थियो। अनि मलाई एकदमै त्यो इतिहासहरू पढ्न मनपर्छ। अनि त्यहाँनिर त्यसको भोलिपल्ट चाहिँ नि पत्रुस जेलखानमा भएर भोलिपल्ट चाहिँ अब पत्रुसलाई चाहिँ फाँसीको सजाय दिँदैछ।
सुन्नुहोस् त, पत्रुसलाई चाहिँ अब भोलिको दिनमा नि सबै संसारको माझमा राखेर उसलाई फाँसीको सजाय, मृत्युदण्ड दिइँदैछ। तर मण्डलीले त्यहाँनिर अब भनौँ एक प्रकार अहिलेको तरिकाले मुद्दा लाउने कुराहरू, अधिकारहरूसँग बोल्ने कुरा, नारा जुलुस लाउने कुरा, आन्दोलन गर्ने कुरा, आवाज उठाउने यस्तो कुरा गरेन। तर मण्डलीले के कुरा जानेको रहेछ भन्दाखेरि नि हाम्रो बलले, हाम्रो शक्तिले, हाम्रो पावरले जुन कुरा गर्न सकिँदैन नि त्यो कुरा चाहिँ प्रार्थनाद्वारा सम्भव रहेछ भन्ने कुरा मण्डलीले जानेको रहेछ। हालेलुया। अनि उनले बडो जोससँग प्रार्थना गरेको भन्ने पनि लेखेको छ नि त। त्यो जोससँग प्रार्थना गर्ने मण्डली आज खडा हुनु जरुरी छ। हालेलुया। अनि यहाँबाट हामीले एउटा के कुरा पनि सिक्न सक्छौँ भन्दाखेरि आज हामी यति धेरै पास्टरमा, एल्डरमा मात्रै डिपेन्ड हुन्छौँ कि हामी आफैले प्रार्थना गर्दा पनि के कुरा हुन्छ भन्ने विश्वास हामीले हराइसक्यौँ। त्यही कारणले यहाँनिर चाहिँ एउटा अगुवा जो चाहिँ त्यहाँको मेन प्रमुख संस्थापक पनि थियो भनौँ, हामी मण्डली सुरुवात गर्ने व्यक्ति पत्रुस आफै जेलखाना हुँदै गर्दा नि पत्रुसले कुन तरिकाको चेला चाहिँ निर्माण गर्यो भन्ने कुराको पनि यहाँनिर प्रुभ हुन्छ। उसले चाहिँ त्यस्तो शक्तिशाली प्रार्थना गर्ने व्यक्तिहरू त्यहाँनिर मण्डली चाहिँ खडा गरेको रहेछ। हालेलुया। त्यही कारण आज तपाईँहरू मेरो प्रार्थनाको कारणले मण्डली पनि जीवित रहँदछ। तपाईँको अगुवाहरू, तपाईँको पास्टरको लागि मलाई थाहा छैन तपाईँले कतिको आफ्नो अगुवाको लागि प्रार्थना गर्दै हुनुहुन्छ, कतिको आफ्नो प्रचारकको लागि, आफ्नो लिडर्सको लागि कतिको प्रार्थना गर्दै हुनुहुन्छ, मलाई थाहा छैन। तर हामीले प्रार्थना चाहिँ गर्नु जरुरी छ। हालेलुया। अनि प्रार्थनाले चाहिँ मण्डलीमा वास्तवमा विजयलाई ल्याइराखेको हुँदछ। हालेलुया। अर्को पनि हामी घटना पाउँछौँ, जब दानियल चाहिँ सिंहको खोरमा फालियो, त्यतिखेर सिंहको मुखहरू बन्द भएको छ। अनि हामीले यो घटनालाई पढ्दै गर्दा योभन्दा अगाडि दानियलले चाहिँ दिनमा 3 पल्ट यरूशलेमतिर फर्के, इजरायलतिर फर्केर उसले चाहिँ प्रार्थना गर्ने गर्थे। हालेलुया। अनि यो प्रार्थनाको जीवनले चाहिँ नि त्यहाँनिर सिंहको मुखहरू बन्द भएको छ। त्यो कुन चाहिँको प्रार्थना, कुन लेभलको, कुन तरिकाको प्रार्थना थियो त जुन कुराले सिंहको मुखहरू बन्द भयो। अनि शद्रक, मेशक, अबेदनगो पनि त्यहाँनिर आगोबाट बचेको कुरा पाउँछौँ। कुन तरिकाको विश्वास, कुन लेभलको विश्वास थियो त्यो? हालेलुया। त्यहाँनिर आगोले पनि उनीहरूलाई त्यहाँनिर जलाउन सकेन। कुनै पनि बन्धनले छिप्न नसक्ने विश्वास आजको पुस्ता अनि मण्डलीमा के त्यो विश्वास हामीले बचाइराखेका छौँ? प्रश्न चाहिँ यहाँनिर छ। त्यसै कारणले त्यो लेभलको हामी परमेश्वरको राज्यमा फेरि फर्कन जरुरी छ। हालेलुया, हालेलुया। अनि यशायाहको पुस्तकले भन्छ, यशायाह 56 7देखि 6, 7, 8 मा तपाईँले पढ्नुहुन्छ भनेदेखि त्यहाँनिर के भन्छ भन्दाखेरि परमेश्वरलाई, जबसम्म परमेश्वरलाई पाउन सक्छौ तबसम्म परमेश्वरलाई खोज, उहाँ नजिक हुनुहुँदा नै परमेश्वरलाई भेट। हालेलुया। अनि दुष्टले आफ्नो चालहरू छोडोस्, अधर्मीले आफ्नो पापहरू छोडोस् र पश्चाताप गरोस्। हालेलुया। आज हामी त्यो दिनमा छौँ। आज हामी पश्चाताप गर्नेछौँ, हामी प्रार्थना गर्नेछौँ, किनभने परमेश्वर नजिकै हुनुहुन्छ। उहाँ यति साह्रो नजिक हुनुहुन्छ किन अब उहाँको अन्तिम दिन आइसक्यो प्रिय। अब चाहिँ उहाँलाई खोज्ने दिन आयो, अब परमेश्वरलाई खोज्ने दिन आयो, अब परमेश्वरको नजिकतामा जाने दिन आयो। अनि हामी कुन कारणले परमेश्वरको त्यो उपस्थिति छेकिराखेको छ, कुन कारणले रोकिराखेको छ त्यो महिमालाई आज हामी आफैले आफैलाई प्रश्न गरिकन नै खोज्ने दिन आयो। हालेलुया। किन अघि नै हामीले हेरिसक्यो परमेश्वरको राज्य अब कुरामा सीमित होइन, शक्तिमा पनि परिणत हुनु जरुरी छ। हालेलुया, हालेलुया। त्यसै कारणले आज हामी त्यो पश्चातापको पनि प्रार्थना गर्नेछौँ, ताकि हाम्रो जीवनमा त्यो रोकिएको महिमाहरू, त्यो रोकिएको चङ्गाइहरू, त्यो रोकिएको आशिषहरू आज हामीले पाउनुपर्छ। हालेलुया। त्यो आशिष चाहिँ मेरो लागि हो, त्यो प्रतिज्ञा जति नै बाइबलको छ नि त्यो चाहिँ मेरो लागि हो। अनि फलवन्त हुने अनि प्रशस्त राख्न नसकेको आशिषहरू, त्यो चङ्गाइकोहरू, त्यो जीवन बग्ने कुराहरू, चङ्गाइ हुने त्यो शक्ति अनि अधिकारको कुराहरू, लुका 10:19 दिएको अधिकार अनि वचन सङ्ग्रह 91:13 दिएको तैँले गोमन अनि सर्प बिच्छीलाई कुल्चनेछस् अनि शैतानको सबै शिरलाई तैँले कुल्चनेछस् भनेको त्यो शक्ति, त्यो अभिषेकलाई, त्यो अधिकारलाई नि अब चलाउने दिनमा मण्डली आयो। हालेलुया। अब आज त्यो मण्डलीमा हामी प्रार्थना त्यसरी गर्नेछौँ कि त्यो अधिकार चाहिँ अब हामीले चलाउनु जरुरी छ, त्यो मण्डलीको त्यो हतियार चाहिँ हामी चलाउनु जरुरी छ। त्यो आशिष चाहिँ यदि मेरो लागि हो भनेदेखि नि मैले पाउनु जरुरी छ। हालेलुया। अनि यदि मैले परमेश्वरमा विश्वास गरेको हो भनेदेखि नि मेरो रोगहरू चाहिँ निको हुनु जरुरी छ। हालेलुया। कतिजना रोगी हुनुहुन्छ आज? कोही हुनुहुन्छ बिरामीहरू? हालेलुया। हामी सबै स्वतन्त्र छौँ। अझ हामीले परमेश्वरलाई उच्च स्वरमा महिमा दिनुपर्छ। हालेलुया। अनि बाइबलले भन्छ ख्रिस्टको सत्यताले चाहिँ स्वतन्त्र दिन्छ र स्वतन्त्र मान्छे चाहिँ बोल्छ। हालेलुया। स्वतन्त्र मान्छे के गर्छ? बोल्छ। तर आज मण्डली के भयो भन्दाखेरि हामी यस्तो शक्तिशाली हामी आराधना गर्न खोज्छौँ, गीत गाउँछौँ, जब प्रभुको आत्मा मेरो हृदयमा छ मना निदाइराखेको छ। यो चाहिँ कुरा हो प्रिय। शक्ति भनेको नि मैले गाउँदै गर्दा म चाहिँ नाच्नु पर्यो नि त। हालेलुया। म उफ्रिनु पर्यो। दाउद कस्तो तरिकाले आराधना गर्थ्यो। आज त्यसलाई चाहिँ गीतमा मात्र सीमित होइन कि त्यो गीत पनि अब देखिनु जरुरी छ। हालेलुया। अनि शक्ति भन्ने कुरा त्यो हो। हामीले गाउँदै गर्दा हामीले यस्तो तरिकाले गाउँथ्यौँ, तर अब शरीरमा त्यो प्रकट हुनु जरुरी छ, देखिनु जरुरी छ। हालेलुया। अनि छुटकारा पाउने मान्छे जहिले पनि बोल्छ। हालेलुया। अनि बार्तिमैले अघि हामी सुरुमै हामीले पढ्यौँ, बार्तिमैले त्यहाँनिर छुटकारा चाहन्थ्यो, ऊ चाहिँ बोल्यो, दाउदको पुत्र ममाथि दया गर्नुहोस्। हालेलुया। ऊ चाहिँ बोल्यो, अझै करायो, दाउदको पुत्र ममाथि दया गर्नुहोस्। किन उसलाई छुटकारा चाहिएको छ नि त, उसलाई स्वतन्त्र चाहिएको छ। यदि हामीलाई त्यो कुरा चाहिएको छ भनेदेखि आज हामी बोल्नु जरुरी छ। हालेलुया। हामी बोल्नु जरुरी छ, हामी कराउनु जरुरी छ, तर ख्रिस्टको उपस्थितिमा। तर समस्या कहाँनिर छ भन्दाखेरि हामी चाहिँ संसारको मानिसहरूको माझमा कराइराखेका छौँ, आफ्नो व्यथाहरू हामीले त्यहाँनिर पोखाइराखेका छौँ, तर हामी समाधान भेटाउँदैनौँ प्रिय। तर समाधान चाहिँ नि ख्रिस्टको उपस्थितिमा जब हामी कराउन थाल्छौँ, चिच्याउन थाल्छौँ, हाम्रो रोगको विरुद्धमा आफै बोल्न थाल्छौँ, ऋणको विरुद्धमा आफै बोल्न थाल्छौँ, र त्यहाँबाट शक्तिशाली त्यहाँनिर अभिषेक हामी पाउन थाल्छौँ। हालेलुया। किनभने वचनले, मैले यो कुरा तपाईँलाई त्यसै भनेको होइन, वचनले के कुरा गर्छ उपदेश, सरी, हितोपदेशको पुस्तकमा भन्दै गर्दा नि हाम्रो जिब्रोमा चाहिँ जीवन र मृत्युको शक्ति छ। हालेलुया। त्यसै कारण तपाईँ जीवन बोल्नुहोस् आजको दिनमा, तपाईँ छुटकारा बोल्नुहोस्, आफ्नै जीवनमा घोषणा गर्नुहोस्, मेरो परिवार, मेरो जीवन, मेरो व्यवसाय, मेरो सेवाकाई, मेरो पढाइ, मेरो लेखाइ, मेरो हरेक सङ्घर्षहरूमा विजय येशूको नाम। हालेलुया। जसै म यो कुरा बोल्दैछु नि, तपाईँहरूको जीवनमा छुटकारा आउनुपर्छ, तपाईँहरूको जीवनमा त्यो अभिषेकहरू बगिआएको होस्। हालेलुया। त्यो नदीहरू बगिआउनुपर्छ जुन कुरा चाहिँ छुटकारा ल्याउँछ। हालेलुया। आउनुहोस्, अब हामी अन्तिम वचन पढ्नेछौँ है त। यशैया 57, 57 को मैले पढ्नेछु, 15 अध्यायलाई है त। म आफैले पढ्नेछु, तपाईँले ध्यान दिएर सुन्नु होला। 57 अध्यायको 15मा है त। यहाँ कुरा यस्तो लेखिएको छ, म आफै पढ्नेछु, तपाईँले ध्यान दिएर सुन्नु होला। 17 अध्यायमा, किनकि सदा सर्वदा जीवित हुनुहुने उच्च र श्रेष्ठ, जसको नाम पवित्र हो, उहाँ भन्नुहुन्छ, म उच्च र पवित्र ठाउँमा बस्दछु, विनम्रको आत्मा जागृत गराउन र पश्चातापीको हृदय जागृत गराउन त्यससँग पनि बस्दछु, जो आत्मामा पश्चातापी र विनम्र छ। हालेलुया। अनि आज त्यो पश्चातापको हृदय पनि नि आज परमेश्वरले नै दिनुहुँदो रहेछ, जसको हृदय टुक्रिएको छ, जो चाहिँ आत्मामा पश्चातापी छ, विनम्र छ, जसलाई चाहिँ आफ्नो जीवनमा छुटकारा वास्तवमा साँच्चै चाहिएको छ, आज त्यो व्यक्तिले छुटकारा पाउँछ। हालेलुया। किनभने परमेश्वरले यो कुरा घोषणा गर्नुभएको छ कि उहाँ चाहिँ अति पवित्र हुनुहुन्छ र जसको हृदय चाहिँ पश्चातापी छ, विनम्र छ, उसको जीवनमा नै परमेश्वरले आत्माहरू खन्याउनुहुन्छ। हालेलुया। विश्वास गर्नुहुन्छ? हालेलुया। आज हामी त्यो परमेश्वरलाई भेट्नेछौँ। हालेलुया। आज त्यो परमेश्वरको उपस्थिति हामी खोज्नेछौँ, त्यो परमेश्वरको त्यो महिमालाई खोज्नेछौँ। त्यो कुन महिमा थियो होला जुन महिमाले दानियलको जीवनमा अनि हेर्दै गर्दा त्यो मन्दिरहरू ढाकेको कुरा पाउँछौँ। येशू ख्रिस्टलाई पनि त्यो महिमाले ढाकेको छ। अनि आज त्यो महिमाले, त्यो शक्तिले आज मण्डली ढाकिनु जरुरी छ। आज त्यो महिमा चाहिँ मण्डलीमा ओर्ल्याउनु जरुरी छ। त्यो शक्ति चाहिँ मण्डलीले पाउनु जरुरी छ। हालेलुया, हालेलुया। हुन्छ, आज आउनुहोस्, हामी थोरै प्रार्थना गर्नेछौँ। हामी यतिमै राख्नेछौँ वचनलाई। हामी एकछिन प्रार्थना गर्नेछौँ घुँडा टेकिकन। हामी सबैजना बोल्न लाग्यो प्रिय। आज त्यो शक्तिलाई हामी खोज्नेछौँ, त्यो राज्यलाई खोज्नेछौँ, त्यो परमेश्वरको उपस्थिति, त्यो प्रेजेन्सलाई खोज्नेछौँ। हामी भन्नेछौँ, दाउदको पुत्र ममाथि दया गर्नुहोस्। ओ दाउदको पुत्र ममाथि दया गर्नुहोस्। ओ दाउदको पुत्र, राबा याना लाबा रेखेनेलेबे सिथिखे याना लाबा रेमोन्दरो खोरिया तलाबा रेबे थेलेबे ओ राबा थेलेबे सुन्दरो खोरिया लाबा रेबे